ल त कतिजनाले त मेरो भ्लगले गर्दा पनि फिनल्यान्ड आउन मन लाग्छ होला है। यो केटा कति चाहिँ भ्लग बनाउँछ, कस्तो राम्रो राम्रो ठाउँ देखाउँछ, यो केटा घुमेको घुमेको गर्छ जस्तो लाग्छ होला है। अनि फिनल्यान्ड आउन समर मेरो लागि चाहिँ दामी भयो। जस हल्का बिजी बिजी भयो नि त, त्यसले गर्दाखेरि राम्रै भयो अहिलेसम्मको यो महिना चाहिँ। अब अर्को महिना के हुन्छ थाहा छैन साथीहरू। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। नि साथीहरू, अहिले चाहिँ म बाहिर आइसकेको छु, हेर्न सक्नुहुन्छ कस्तो दामी घाम भएछ बिहान बिहानै। आज हिजोको पानी परिरहेको थियो, आज भने चाहिँ घाम लागिरहेको छ। आज चाहिँ मौसम राम्रो भइरहेछ, ठ्याक्क राम्रो छ, ज्यादा टक्क घाम लागेको। सो म चाहिँ गाडी कुरिरहेको छु, गाडी नै आइपुगेको छैन। म चाहिँ गाडी आइपुग्यो भने यस्तो कुद्दै आएको होइन साथीहरू, तर रहेनछ। ठिकै छ, केही छैन, जस्ट म टाइममै आइपुगेँ। जस्ट यो बसमा जानु चाहिँ अलिकति छिटो यही छ, किनभने ठ्याक्कै 2 मिनट अगाडि कुद्दा पनि हुन्छ होइन। ट्रेनमा जानुभयो भने चाहिँ 8-9 मिनट अगाडि हिँड्नुपर्छ र पर पुग्नुपर्छ। बसमा चाहिँ यहीँ 2 मिनट अगाडि उताबाट त आइपुग्यो गाडी ठ्याक्कै साथीहरू। उताबाट नै आउन पाइन्छ, यता आउँछ सिधै चोसो देखाउँछ। यो त ठ्याक्कै त्यहाँ पुग्दाखेरि ठ्याक्कै आइपुग्छ जस्तो लाग्छ। म हेर्छु है आज ल, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। होइन के देखाउने है, तर आउँदैन होला सायद। साथीहरू त्यही हो, आजको दिनहरू के कस्तो हुन्छ यो भिडियो पुरा हेर्नु होला, सबै सेयर गर्छु है त। ल साथीहरू, म चाहिँ गाडी पनि चढिसकेँ। लाग्यो यहाँबाट ठ्याक्क टाइममा आइपुग्यो। यस्तो छ। र यहीँ नजिकै स्टेसन छ, रोक्छ होला सायद। 1 मिनटको फरक पनि छैन, तर स्टेसन छ। कहाँ कहाँ चाहिँ 4 मिनट 5 मिनटको फरक हुन्छ, कहाँ चाहिँ 1 मिनटको पनि फरक हुँदैन, त्यहीँ स्टेसन हुन्छ। यस्तो छ साथीहरू, यहाँको पुरा गाडी खाली खाली छ आज। साथीहरू आइपुग्यो फाइनली। अब यसो बस्नुपर्ने हुन्छ। आज यस्तो दामी घाम लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। गाडी आइदिरहेको हो यहाँनिर, ठ्याक्कै गाडी आइदियो। म यतापट्टि जान पर्ने, कस्तो बिच बाटोमा गाडी ल्याइदियो भने त दाजुले फेरि यार। सो त यहाँनिर फेरि अर्को दिदी पनि बसिरहनु भएको छ साथीहरू। सो अब चाहिँ म गएँ है त, हेर्न सक्नुहुन्छ आज दामी घाम लागिरहेको छ, दामी मौसम। साथीहरू आज कस्तो दामी मौसम छ क्या, हेर्नु न क्या दामी भ्यू देखिरहेछ। यहाँनिर सट्टमा चाहिँ आइसक्यो। म चाहिँ चाँडो चाँडो जानुपर्ने हुन्छ क्या, नत्र गाडी छुट्छ मेरो साथीहरू। त्यसरी कुद्नुपर्छ, म हल्का स्पिड कुद्नुपर्छ, नत्र फेरि गाडी छुट्छ। पहिले पहिले यहाँ बसिन्छ, फेरि बल्ल बस्नु नपाई टाइम गयो। यसपालिको समर मेरो लागि चाहिँ दामी भयो। जस हल्का बिजी बिजी भयो नि त, त्यसले गर्दाखेरि राम्रै भयो अहिलेसम्मको यो महिना चाहिँ। अब अर्को महिना के हुन्छ थाहा छैन साथीहरू, यस्तै छ। यस्तो खुड्का खुडु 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 पर्छ क्या, अनि मजा आउँछ। आइपुग्यो नि यहाँ त, कत्रो अग्लो छ नि मल, सानो छैन यार यो मल पनि साथीहरूको, खतरा ठुलो छ। साथीहरू म चाहिँ यता आइपुगेँ होइन, तर थाहा छैन गाडी गयो कि के हो। म आज ढिला आइपुगेँ नि त, त्यसले गर्दाखेरि मलाई थाहा नै छैन, हेर्नै पर्छ। किनकि आज म ढिला, मैले आज टाइम स्टार्ट ढिला गरेको रहेछु क्या, होइन त्यो टाइमसम्म बस्नै पर्छ नि त, त्यसले गर्दा क्या साथीहरू। यस्तो छ मौसम चाहिँ दामी छ। ए ठ्याक्कै 1 मिनट बाँकी रहेछ यार साथीहरू, झन् आइपुगेछु होइन। टाइम यति धेरै होइन, 1 मिनट रहेछ यार। मेरो यति धेरै कुद्छु यार साथीहरू, भागदौड भागदौड भइरहेछ यार। म लास्ट कुद्ने भएको छु आजभोलि, जति बेला नकुद्यो भने त गाडी नै छोड्छ भन्ने डर, टाइममा पुग्दैन भन्ने डर, त्यही भएर लास्ट दौडाइन पर्छ साथीहरू। हेर्नु न यो कस्तो अझै सकेको छैन यार, कति भइसक्यो बनाएको, तर दामी छ त। त्यही हो, गाडी आउँदैछु, तल आइपुग्यो, अब जान्छु त। गाडीबाट कस्तो राम्रो भ्यू देख्यो। अब यो भ्यूलाई चाहिँ क्याप्चर गर्छु भनेर सोचेको, म आकाशमा ओर्लिने ठाउँ आइसकेको रहेछ, मलाई थाहा भएन साथीहरू। यहाँ यस्तो राम्रो देखिरहेको थियो गाडीबाट, ठक्कसँगले यो सनसेट पनि देखिरहेको थियो नि त, अनि एकदम दामी देखिरहेको थियो। अनि अब चाहिँ म यसको दामीसँगले खिच्छु भिडियो, दामी बनाउँछु, अनि म्युजिक पनि त्यस्तै अनुसारको हाल्छु भनेर सोचेको थिएँ। ए भगवान्, ठ्याक्कै ओर्लिनु थाल्यो, झन् कसले थिचेको रहेछ र झन् ओर्लिन पाएँ, नत्र म कहाँ पुग्थेँ थाहा छैन साथीहरू। अर्को स्टेसन पुग्थेँ, फेरि रिटर्न आउँदा घर पुग्दा 10-11 बज्थ्यो। हेर्नु कति राम्रो भ्यू देखिरहेको छ, वा दामी छ, यस्तो दामी देखिरहेको छ यो भ्यू देख्दाखेरि। तपाईँहरूलाई केही भन्न मन छ भने कमेन्ट गर्नु होला। सो हेर्नु, तपाईँहरूलाई त कतिजनाले त मेरो भ्लगले गर्दा पनि फिनल्यान्ड आउन मन लाग्छ होला है। यो केटा कति चाहिँ भ्लग बनाउँछ, कस्तो राम्रो राम्रो ठाउँ देखाउँछ, यो केटा घुमेको घुमेको गर्छ जस्तो लाग्छ होला है। अनि फिनल्यान्ड आउन मन लाग्छ होला, त्यस्तो छैन रियलमा। म त यति घर जाने घर बाटो घर बाटो मात्रै हालिरहन्छु, त्यही भएर राम्रो आउँछ। यो राम्रो छ नि त, यो यस्तो राम्रो देखिन्छ त। अनि गाडी आयो, साथीहरू, अब म गाडी नआउन्जेलसम्म के यहाँ हजुरहरूसँग गफ गर्दै बस्ने त होला नि। अब गफ गर्नको लागि कोही साथी छैन होइन, यही मोबाइल हो अगाडि, अनि यही मोबाइलसँग कुरा गर्नुपर्ने हुन्छ, नत्र अब केही छैन। अनि अब गाडी आउन लागेको छ, अब त्यो 5 मिनट बाँकी छ, 5 मिनटमा के गरेर टाइम वेस्ट गर्नु त, म हजुरहरूसँग गफ गर्छु साथीहरू। अनि साथीहरू सोध्नु मलाई फिनल्यान्डको बारेमा, म फिनल्यान्डको बारेमा हजुरहरूलाई भन्न चाहन्छु, सब कुराहरू तपाईँहरूले सोधेको एन्सर दिन चाहन्छु, राम्रोसँग सोध्नु होला। अनि साँच्चै तपाईँहरू मसँग अझै नजिकसँग कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राम प्रज्वल अनुसर्गमा पनि फलो गर्न सक्नुहुन्छ नि। हामी साथी भएर मजाले कुरा गर्न सक्नुपर्छ नि, फिनल्यान्ड आएपछि हामी भेट्न पनि पर्छ है त। त्यही हो साथीहरू, हेर्नु न कति राम्रो देखेको छु। वाउ, यस्तो ठाउँ छ। ल साथीहरू, thank you so much. गाडी आयो त उक्लिएर। त्यही हो, thank you so much watching my video. Keep loving, keep and do subscribe. Bye.